हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
चौमास बरिखा लाग्यो, मन हुन लाग्या न्यारा, टुनटुन्या भैँसीका घाँडा लागन लाग्या प्यारा। रिमझिम्या बरिखा लाग्यो, सक्किगै किसानी, लेक लाग्यो कठ्या कुइडो, बर्खाकी निशानी। सर्क लाग्यो घुम्च्या बादल, धरती रुजी गिली, पहाडकी सूची सम्झी होस हुन लागि ढिली। आरु रे तिमुला सकी बेडु पाकन लाग्यो, राई चडो टेपुल्या चडो लेकै धेकिन लाग्यो। उइसुकी धारको पानी लौ आब रसाइग्यो, आफू सट्की पहाड ग्यो, मै माल फसाइग्यो। नास्पातीका बोटमाथि अर्याल रिटिग्या, गेडा रे कुइयाकी जोडी आँगनी हिटिग्या। बेलीमा बट्टन पड्यो काला ऐस्यालुको, कनपडीमा हात पडिग्यो ग्वाला भैँसोलीको। खोल्यास फसल पडी ओगल्या आँकुडी, सिरसिर्या हावाले आहा पोसिगै पाखुडी। लेकधुरा हरिया होइग्या, पालुवा झुलिग्या, रनबन रमाइला होइग्या, घङारु फुलिग्या। दाडिम दानी रुबस होइगै, पाकिगै पोडाइन, आफुइ धेकी माला बसी लागिगै चोडाइन। प्रकृतिको मिल्लो जुल्लो रंग पहाडै छ, बालकाल रच्याको लीला भोग्न्या रहडै छ। बिर्सना मुस्किल भयो तेरा डाङा खोला, चौमास बसन्या मन छ ए पहाड बोला, चौमास बसन्या मन छ ए पहाड बोला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आरु रे तिमुला सकी बेडु पाकन लाग्यो, राई चडो टेपुल्या चडो लेकै धेकिन लाग्यो। वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। खुबै निको रचना लेखिराइथ्यो। प्रकृतिको मिल्लो जुल्लो रंग पहाडै छ, बाल्यकाल रच्याको लीला भोग्न्या रहडै छ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीलाई, खुबै निका शब्द आखर जोडजाडबर टिपिक्क गीत बनाइदिया हुनाले। ए पहाड बोला शीर्षकमी लेखिराइथ्यो। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुराको अच्यालको बसाइ। बिर्सना मुस्किल भयो तेरा डाङा खोला, चौमासा बसन्या मन छ ए पहाड बोला। आज लगै 8 बजबर 40 मिनटसम्म इसरी इसरी है इसाइ इसाइ देउडा गीत सुन्ला। देउडा साहित्यकार मित्रका खुबै निका रचना आजको कार्यक्रममी लगै छन्। रेडियो महाकाली एफएम कञ्चनपुरको उत्पादन, रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। हाम्रो रेडियो स्टेसनको अनलाइन रेडियो खोलिबर संसारैभरि जहाँ लगै सुन्न सकिन्छ रे कोही कार्यक्रम सुन्न छुटाइहाल्या भने पछाडि युट्युबमी गइबर हरेक कार्यक्रमलाई मजाले आफ्नो समय अनुसार मिलाइबर सुन्न लगै सकिन्छ। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना छ, बर्खा भौती सोराई लाग्दी खाइखेल्या ठौरकी शीर्षक राखबर। बेंगलुरु भारतमी छन्, बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी माल मौजौ बसाहन रे लेखिराइछ। कठै भूमि जन्म्या ठौर तेरा सम्झनामा, चार गीत लेख्यालो मान्या मुटुका पानामा। हृदयले फुराइदिया मनले सम्हाल्या, यादै यादका निर्मल कुञ्ज गीतैबाट फाल्या। नै त उति फुर्सद हुने परदेशको काम, दिन पला घडीका पहर तेरी आउने फाम। मुटुका महलभित्र मायाको जालो छ, सम्झनाका बादलुले दिन पन कालो छ। अबाइ त हुन्छ कि नब तै रंगिली ठौर, हृदयले तुइ धेकन्छु नजरले और। माया मार्यो जन मानै कठै जोली भौर, बाध्यताले बस्याको छु परायाका ठौर। बाह्रै महिना हरित रयै मेरी दुबी चौर, माया राख्ला शिरोधार्य मनमा राखी गौर। बाटो खुल्या फर्की आउँला दैवले रोक्याको, पर्छिदियै जन्मभूमि टाढा है ढोक्याको। धै छ कि फर्कन्या बाटा काँडेतार ठोक्याको, सुनकी स्वर्णिम पुरी माया छ पोख्याको। यो हृदय तेरा निम्ति सौराइले झुक्याको, मेरो रैबार ल्याउन्या चडो ताँ छ कि पुग्याको। सिँचाइ बिना फुलका भाडी ठाडोइ सुकन लागि, बिन्न पीडै यो हृदय उसोइ दुखन लागि। नरह्यो बाल्यकाल उसो न दौतरी सँग, न त उसो जोबन रह्यो न जोबनको रंग। गया दिनकी सम्झनाले मन हुन लाग्यो भङ्ग, न उसो चालचलन रह्यो न त उसो ढङ्ग। समयको परिवर्तन जमानाकी चलाइ, भइगयो न्यान्यारोइ सबै बखतकी बलाइ। न्यान्यारोइ फैसन चल्यो संस्कृतिलाई चेप्द्या, गट्टाको सम्मान अद्या निका धेक्या हेप्द्या। छैन ब उइलका जसी धरती सहनशील, कमजोर भई दर्कन लागि पैरा बाढी खिल। लाग्याको वर्षा ऋतु पडेका ढोल पैरा, अल्का धुरा बसी गाउँकी मान्दो गीत बैरा। कुइडाको बाढ लागि रलो अल्की धुराइ धुरा, गरौँ त बल्झन्छ विगत उन दिनका कुरा, गरौँ त बल्झन्छ विगत उन दिनका कुरा। बर्खा भौती सोराई लाग्दी खाइ खेल्या ठौरकी वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले लेखिराइथ्यो यो रचना। अबाइ त हुन्छ कि नब तै रंगिली ठौर, हृदयले तुइ धेकन्छु नजरले और। बेंगलुरु भारतबठै शब्द टाँजी टुँजबर भौती निको रचना पठाइराइथ्यो। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई भौत भौत धन्यवाद छ। तम लगै इसरी है आफ्नो साहित्यिक रचना हुक्का चिलिमलाई पठाइ सकन्छ। राम रमण हंसजीले बुद्धपथ कञ्चनपुरबठै लेखी पठाएको एक रचना छ, सुझ और बुझ शीर्षकमी लेखिराइछ। मन्दिरमी धूपबत्ती आरती साधन, मस्जिदमी 5 फिट नमाज कुरान। मन्दिरमी काला खाम तीन पुस्ते नाम, शिलालेख लेखाउनु माणी ठुलो काम। कण्ठ अरी वेद मन्त्र व्याकरण शास्त्र, कन्यादान भूमिदान सोनादान वस्त्र। देवकर्म पितृकर्म कर्मकाण्ड सारा, अज्ञानीलै अद्दा हान भोका नाङा प्यारा। पढेका सुणेका कुरा अर्यो यतनले, अर्खा जुनी पाउला भणी दियो जतनले। मरेका डाक्टरलाई जति पैसा दिय, इलाज उ अद्या होइन अर्ती सुणिलिय। मर्याका राजाको फोटो राखेर गद्दीमी, निसाफ अरिदे भन्नु कसो त्यो बुद्धिमी। सोच बुझ इजा बुवा भाइ बैनी ज्ञानी, ब्रह्म आत्मज्ञान बिना केही भयैन ध्यानी। सत्य धर्म ज्ञान ध्यान पवित्र पावन, साकार सफल होलो यो दिव्य जीवन। पवित्र वैदिक धर्म संसारको श्रेष्ठ, स्वधर्म मानव धर्म कल्याण घनिष्ठ। 88,000 ऋषि वैदिकतावादी, कसैसित केही भयैन अन्याय रे ज्यादी, कसैसित कोही भयैन अन्याय र ज्यादी।
राम रमण हंसजीले बुद्धपथ कञ्चनपुर बठे लेखिराइथ्यो, शुभ और बुझ शीर्षक राखबर। बहुत बहुत धन्यवाद आफ्नो रचनाकीलाई राम रमण हंसजीलाई।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
कहाँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थियो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार अरन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The, single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ। सियो कि निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा, 11 वर्ष बठे लगातार। यदि तमले हुक्का चिलिम भौती लामो समय बठे सुणराइछ भण्या हुक्का चिलिम कार्यक्रम कभै केही कभै केही फरक धारमी लगै आउँछ, त्यो तमले सुणिराइछ। पर्व विशेष लगै हम सुणाउनाउ, जीवनी विशेष लगै सुणाउनाउ, जिल्ला विशेष लगै सुणाउनाउ। यहे पहिले लगै तमले जिल्ला विशेष अन्तर्गत हरेक जिल्लाको बखान अरिबर बनाएको कार्यक्रम लगै सुण्या हुना हो। आजि देउडा साहित्यकार मित्रको पहलमी एक फेर आजि नयाँ तरिकाले रे नयाँ देउडा साहित्यकार मित्रलाई लगै समेट्या अरिबर जिल्ला विशेष कार्यक्रम सुरु अद्दाउ भन्ने कुरडी चलिरहे हुनाले, छलफल चलिरहे हुनाले तम लगै आफ्ना जिल्लाको, आफ्ना जन्म्याका जिल्लाको, आफ्ना बस्याको, खाइ खेल्या हुर्क्याको जिल्लाको विषयमी लेख सकन्छ। जिल्ला भितरी भएका धार्मिक ठाउँ, पर्यटकीय ठाउँ, हेद्द लायक ठाउँ, संस्कृति, परम्परा, रीतिरिवाज, चालचलन कि छन्, कसा छन्, तन सबै विषय समेटबर एक रचना तयार पाड र त्यो रचना हमलाई पठाइदिय। हम हरेक जिल्ला भितरीको वर्णन अरी लेखी पठाएको रचनालाई एकै दिन समेटबर खुबै मजाले तयार पाडबर सिँगार सुँगुरबर मजाले सुणाउला। हुलाक बठे पठाउनैकीलाई हुलाकको ठेगाना तमलाई थाहै छ, रेडियो महाकालीका ठेगानामी पठाउनु पडन्छ कञ्चनपुरसम्म। फेसबुक पेज बठे पठाउनैकीलाई स्वाट्टै हुन्छे, जिमेल बठे लगै स्वाट्टै हुन्छे, हातोहात दिया लगै स्वाट्टै हुन्छे, केही नसजिउनु, थोक्काइ दूर भएले मात्रै मामलो हो, दूर भए लगै 2-4 दिन ब्यालो अरबर पुगलो, पहिले हम समेटला। ऐल रचनातिरै आजि लाग्दौ। डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको एक रचना छ। बेदकोट नगरपालिका 8 भासी कञ्चनपुर बसाहन, जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो। यसो अर्या कसो धेक्या शीर्षक राखबर लेखिराइछ। संगत ठुलाको अरी निका बाट हिँटी, राउणाइ गुण राउणाइ ज्ञान बखतमी भेटी। ज्ञानीका ज्ञानका राप अज्ञान गया मिटी, कठै दैन सुदिन भन्ना झाँदा हुन् किरीटी। जो होला विवेकी ठुलो संगतका राप, हिटरया सत्संगको लाग्दो हो कि छाप। निकाको संगत भन्नु सत्संगको भाव, दुर्गुण भया मनुष्यका हुँदा हुन् कि टाप। माखाको संगत भया फोहोरी जन्निनु, लैझाला गुयाइका रास आइगयो गन्निनु। मौराका संगत भया फूलैका आसन, खानाकी केसर मह फैलन्या बासन। सुन्दर रमाइला वन बासन्ती मौसर, रसिला बासिला फूल रस चाख्न्या अवसर। बिउका दाना सुक्खा घाम टुसाउन्या नाइ कभै, बिउ जम्न संगत चाइन्या माटो पानी तबै। ताता घाम बयालो सुक्खा फुट्या टुसा सुकी, उम्रन संगत निको बिउले रन्छ ढुकी। मौकामी आर्द्रता माटो मल जल पाउन्या, हेरता दानामी टुसा कसा हुर्की आउन्या। तबै हो माइसले पन वातावरण छान्नु, कसोरी बिग्रियो माइस सपडिन्या हौ जान्नु। वातावरणसँग गैलो साइनो लाउन्या दिगो, माइसले नअर्नु कभै प्रकृतिको बिगो। भेगुत्तो माटाइमी बस्तो माटाइ रंग जमी, आवरण माटाइले दिन्या सत्तुरको कमी। घाँसका रंगमा रन्या विषालु साप पन, चिलगडुल नराई भाग्दा सापको छाप पन।
चम्किलो ज्योतिको दियो अर्को ज्योति नभई, अखण्ड ज्योतिलै एक्लै सल्कदैन कभै। त्यसै हो प्रतिभा पन अर्खाइबाट सिक्नु, गुण ज्ञान सिप बानी पडिरहन्छ टिप्नु। जन्मजात प्रतिभावान मुस्किल हुन्छ धेक्नु, सिक्याका अक्कलका बल हो संसारमा बिक्नु। समायोजन हुन सक्नु हो कि मान्दो ज्ञान, माइसले दिनु हो सधैँ संगतिमा ध्यान। यसो अर्या कसो धेक्या अनुकूल ज्यान, संघर्ष जीवन धान्न बुझी लिनु ज्ञान, संघर्ष जीवन धान्न बुझी लिनु ज्ञान। यसो अर्या कसो धेक्या शीर्षकमी डोटीरत्न लोकबहादुर सिंह हतौकीजीको रचना थ्यो। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङको जरमथलो, बेदकोट नगरपालिका 8 भासी कञ्चनपुरको बसाइ। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। जुन जसी चम्किरै शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना छ। जोरायल गाउँपालिका 5 गड्सेरा डोटीको जरमथलो, दक्षिण भारत कर्नाटक बठे। न्याउली चडी रुनी छ कि मेघ बर्स्याका रोल, मेरी रैबार लैजा चडी हुक्का चिलिम कोल। डिटपट डिच भेट हुनिन अनलाइनका पानामा, भेट हुनु भावीका हात लेख्यैन चानामा। घोलमा जैछ बनचडीको चल्ला छोडी माउले, लेख्दैछु विरही भाका चिलिम तेरा नाउँले। धान रोप्याको जेठा मैना साउनमा गोड्याको, जन बिसरे चिलिम चडी माया जाल जोड्याको। बरिखा लाग्यो वन पलायो घाँस काट्याको फेरो, माया छ मौरीका जसो चिलिम तेरो मेरो। माल बस्ती मजुरको हिउँचोली डाँफ्याको, नहिट्टे सरकारी बाटो नै दूरी नाप्याको। वाइँ घुम्दो परानी मेरो जाइँ चिलिमको बस्ती, यो मन हुनो कसो कसो सौराइ लाग्दी कस्ती। दाउरा रया रानी वन घाँस छ अल्की चुर, सम्झना बितेका दिनकी चिलिम चडी दूर। हिउन घाँस काटेका वन बर्खा रोपाइँ गडा, मनभरि चिलिमको नासो कठै चिलिम चडा, मनभरि चिलिमको नासो कठै चिलिम चडा। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जुन जसी चम्किरै शीर्षक राखबर दक्षिण भारत कर्नाटक बठे लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कृष्ण महराजीको एक रचना छ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठे अषाढ वर्षन्या मेघ वर्षी जामुन झट्ट शीर्षक राखबर लेखिराइछ। झिमझिम्या पानीकी सोराई लाग्गैन कि कैलै, मन हुन्या बैरागी उसोइ हिया चोट जैलाई। लागिग्यो रिमझिम्या बर्खा चिम्टा कि छ डर, नझौ भुण्या काम काज लागि झान्या कर। हरियाली छायाको छ प्रकृतिका रोल, मन बैरी उदास हुन्या हृदयका खोल। नै हुने कि रोपाइँ कसो यैपालिका बर्खा, नै झिक्क पानी नो लाग्दो रोपाइँ कि त मर्का। डाँडा काँडा हरियाली कुइलो रिटी घुमी, मुरैग्या आशकी तिस पानी तिस भूमि। फुट्टाइन पानीका मूल अषाढ झान लाग्यो, काँ गइ हो गडाकी सुसाट साउन आउन लाग्यो। घुघुती घुराउँछे उसी तित्रा रन्या बासी, लागन्छे सम्राडी मुटु कस्याँ झानु हाँसी। भेगुताकी ट्यार्र ट्यार्र खोला आँच काँच, न्यौली बासी कुइडाभित्र सुदूरका माझ। हर्काइली सुदूर थली पानी लाग्यै ठिक्क, वर्षी झा अषाढे मेघ रोपाइँ रैगै झिक्क। कैल हुन् रोपाइँका गाडा पानी हुन्या टम्म, हुनिन कि रोपाइँ कसो अषाढ रनासम्म। कैल याँ रोपन्ना खेत कैल धान झुलन्ना, नै हुन्या मनको सोच्या खाली मन डुलाउना।
रोपाइँ हुन्या रोपाइँ गाडा, नहुन्या त क्यार, हाँस्सु खेल्लु रमाइरहनु बाणी चुणी प्यार। गैजान लाग्यो अषाढ मैना, रोपाइँ रैगै बाँकी, पहाड इसाइ छन् खबर, क्या छन् सुणा ताँखी, पहाड इसाइ छन् खबर, क्या छन् सुणा ताँखी। कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठे अषाढ वर्षन्या मेघ वर्षी जामुन झट्ट शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई, खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले।
कज्या गया हो भन्छौ बजार, तन्न किन ल्याइराइछौ ग्या?
काँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे, 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार रन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The, single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयाइनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकिलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब हम कार्यक्रमका छाड्डी बारतिर छौँ। एक रचना सुणाउनाउ नरेश चिरालजीले यिन दिन लेगै हो जानु शीर्षक राखबर पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वैँ बठे लेखिराइछ। बालकालै पछौणा गयो मनकी रहड फेट्टु, चार माना सामल हाली अल्का गौणा हेट्टु। अगाडि तारुगाई लाउनु, पाछा छाडी पौणा, लेगका दोफर्या बाटा अल्का अल्काइ गौणा। झोलामा सामल भराई बाटाइ बसी खानु, दुई भैंसा अगौत्या बनाई आफू पाछा झानु। हौसिया मनकी चाल बालापनलाई भेट्टु, यिन दिन लेगै हो जानु मनकी रहड फेड्डु। निङाली चोयाकी भारी 3-4 महिना बनाई, पिठ्यौँमा बोकन्या भारी हात लौडी समाई। फुटाउनो गोठालासित बैरी मनकाई कुरा, लैजानु भैंसली खर्क लेग अल्काई धुरा। अल्लाका ओछ्यान बसी गल्याउँ पन बाटो, 3 महिना लेगका डाँडा हाँसी हाँसी काट्टु। उन्यौँकी ओछाड हाली कोल्टे निन सिनु, बगन्या फुट्याको पानी आन्जुलीमाइ पिनु। यत्तिकी बाहाड छनाइ कैलाई सम्झी रुनु, दिनभरि भैंसली पछाइ साँझ पड्या दुनु। बनबेत जुठभिटो भया डर हुन्छे सोराखी, घाँस काट्टु बाहाड मानी दुध खान्या थोराखी। घाँस काटी पुलामी बान्नु ठुलाइ गरी सुर, दिन साइत भैंसली चराई वल्ला पल्ला चुर। बर्खामा बाहाड कसी हृदयमाइ जान्नु, साँझ पड्या खर्कलाई हुनु भैंसी कन बान्नु। खर्ककी सर्यौट्या जाडी भित्ती आँत छुनु, झमझम अनारी साँझ दिन्या भैंसी दुनु। जोर लाउनु बनाया खानाइ जोर रे जोराकी, दुई थुन आफूखी हत्यै दुई राख्दु थोराखी। आगाका राफकी बसी हात खुट्टाइ चाल्लु, दुई मुणा बाँझका खेडी माझ कौल बाल्लु। हात खुट्टा थग्याका हुन्या तोडी तेल घस्तु, बाजकी पडेकी कौल तापी तापी बस्तु। झुलुक्क फिजिया घाम बाहिर बसी धेउतु, चुलामा दुई ठुणा घोची थग्या हड सेउतु। दोबस्या सुन्नरी पौणा दुध बसी चाउँथु, हतिया भैंसीको दुध आगाई राफ राउँथु। दुध हत्यै गिठीका पारा जमाइबर मानु, दोबेत्या भैंसीको दुध कुराउनी लै खानु। कुराउनी कोल्याका ठेक बाखला थमाया, छाइ खानु छोल्याका पाराइ दै खानु जमाया। फापर बेथ्याको साग लिउणा खोजी जानु, चार रोटा तौवामी हाली सेकाई सेकाई खानु। हाउडाले झमक्क लेग आधा दिन ब्याउनु, बर्खाको हरियो साग खोजी खोजी ल्याउनु। परानी सर्काइलो हुन्छ, केइ पड्डैन फर्क, खिर खानु भैंसले पाली, लेक भैंसी खर्क। खाइखेली हौसमा रनु साराइ बर्खाभरि, रन खानु आफनी सार मन मगजाइँ अरी, रन खानु आफनी सार मन मगजाइँ अरी। यिन दिन लेगै हो जानु शीर्षक राखबर नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो बम्बई भारत बठे आफ्ना लेग सम्झिराइथ्यो, भुइँसाकी छाँज सम्झिराइथ्यो, सबै थोक सम्झिराइथ्यो, जो आफ्ना नानछैया उनले बाल्यकालमी जो दिन बितायो तिन दिन सम्झिराइथ्यो। तर केही फरक त पहिलेका अच्याल त अवश्य लगै छ। पहिलेको जसो हाम सोचन्थ्या उसोइ पहाड लेग अथवा औल त्यो चिज कहाँ रह्यो, फरक त भौती धेक्द मिल्लन्छ। पहिलगै आफ्नो खाइ खेलेको ठाउँ, आफ्नो जन्म्या हुर्केको ठाउँ, नानाछैया आफ्नो बाल्यकाल बिताएको ठाउँ तै है प्यारो त सायद संसारमी दोस्रो खोज्या लगै काइँ नहोलो। आजको कार्यक्रम यत्तिकै अद्दा हो। भोला 8:05 मी आजि भेटघाट होली। बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना ल्याउँला, सुण्ला, सँगै बस्ला, कुरडीकानी अरला। उज्यासम्मैकी लाई मै लगै दुई हात जोड्याएर बिदा बारी माग्या। नमस्कार।